लिएर यहाँबाट आएँ है म। हेट, कस्तो हाइकिङ गरे जस्तो नि। यहाँबाट झरियो भने त सिधै तल बाटो यहाँ आएर टुङ्गिगयो। आमामा, यस्तो बाटो आइयो। यो 357 मिटर लामो अरुण नदीमा लगाइएको खर्केलटारदेखि पारी शङ्खसभा जोड्ने पुल है। हालसालै यो 2082मा लगाउनु भएको रहेछ। उकालो हिँडेर आएको, हात हल्लियो। यो चाहिँ खर्केलटार हो। हामी चाहिँ खर्केलटार भनिन्थ्यो, वास्तविकता चाहिँ खर्केली टार रहेछ। एकदमै सुन्दर गाउँ। म चाहिँ उकालो लाग्दैछ, थाकियो पुरै। यो भालढुङ्गा भन्दो रहेछ यो ठाउँलाई, यही ढुङ्गालाई भालढुङ्गा भन्छ कि। अब हेरौँ त्यहाँ माथि डाँडामा पुगेर के हुन्छ, कस्तो छ। यो पुलतिर गइनँ, यहाँबाट माथि र्याङ निस्किने भनेको त यहाँ आएर बाटो टुङ्गिगयो। यस्तोबाट चार पाउ टेकेर आएको। हट, यहाँबाट खर्केलटार देखिँदो रहेछ। यहाँबाट भालुढुङ्गा भन्दो रहेछ। यहाँ भालुढुङ्गातिर जाँदैछु है, र्याङतिरको बाटो। कति राम्रो ठाउँ रहेछ। म चाहिँ यतिखेर भालुढुङ्गा भन्ने चाहिँ यो मेनपुरदेखि अलिक वरतिर आएर चाहिँ र्याङतिर जाने बाटोमा चाहिँ पैदल यात्रा गरिरहेको छु है। यो भालुढुङ्गा, अरे भालुढुङ्गा, भालुढुङ्गा के हो, यत्रो घुमेर आउनु पर्दो रहेछ नि हौ। आमा, थाकियो थाकियो। यो ठाउँलाई चाहिँ भालुढुङ्गा भन्दो रहेछ। त्यहाँनिर एउटा ठुलो ढुङ्गा थुप्रो रहेछ। अनि यहाँबाट सडक काटिएको रहेछ है डाँडाबाट। सास बढो, जिन्दगीमा त्यस्तो बाटो हिँडेको थिइनँ। तलबाट पहिलेको बाटो हिँड्दै आएको त रोडले सबै पुरेर बाँदर लड्ने ठाउँमा चाहिँ चार पाउ टेकेर आएको छु म। भालढुङ्गाको भिर अब र्याङतिर जाँदैछु म। ल सबैजनालाई हात हल्लाइदिनुहोस् त, म लागेँ अब बाटो, फेरि भेटोस् यही ठाउँमा। हजुर, खुसी लाग्यो। हजुर हुन्छ, हस्।
फेरि एउटै
हजुर ल, खुसी लाग्यो। हस् ल, लाग्यो भाइ। हस्
ल म तपाईँलाई बाटो देखाइदिन्छु।
बाई। हजुर हुन्छ, ल बाई बाई बाई।
घरै देखाइदिनुहुन्छ नि।
हजुर हुन्छ, हस् हस् हुन्छ।
ल म फोनै गरिदिन्छु।
म यतिखेर एकदम खुसी छु, पूजाको मौकामा आइएछ, संसारी पूजा गर्दै हुँदो रहेछ यो डाँडामा। एकदम आफूलाई भाग्यमानी सम्झिनुपर्छ है भाइ। ल हात हल्लाइदेऊ त, हामी हिँडेको।
सधैँ गर्नु
ल
भोलि हो तपाईँहरूको
के हो
उँभौली चाड।
खै अब।
यतिखेर र्याङतिर आउँदा मेरो आफ्नो दाजुभाइ भेट्यो है। हजुरको नाम के हो?
मेरो राजकुमार राई।
एकदम खुसी लाग्यो। हाम्रो साइनो के लाग्छ, तल धनखिमुले मेरो पनि काका भनेपछि म चाहिँ हामी दाजुभाइ परेछौँ।
काका मेरो। दाजुभाइ। कति सालको हो?
म 32 सालको।
भनेपछि भाइ।
भाइ, खुसी लाग्यो। हस्, फेरि म घुम्दै जान्छु। हुन्छ, हस्। उहाँले मेरो भिडियो पहिलेदेखि नै हेर्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो है, भेट भयो। र्याङतिर आउँ।
क्यामेराबाट एउटा फोटो खिच्नु।
हजुर हुन्छ, म खिचिदिन्छु। हस्, भन्दा पनि त्यसको